पार्टी एकता संयोजन समितिको बैठकले विवादित विषयमा सहमति जुटाउने जिम्मेवारी एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहान बसेको पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकताका लागि मिल्न बाँकी रहेका विषयमा टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको हो। बैठकले पार्टी एकताको घोषणा आगामी 9 गते गर्ने नगर्ने भन्ने विषयको टुङ्गो भने लगाउन सकेन। पार्टी एकता संयोजन समितिको अर्को बैठकले पार्टी एकताको औपचारिक घोषणाका लागि आवश्यक निर्णय लिने माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। दुवै अध्यक्षले पार्टी एकताका लागि गठित कार्यदलको प्रतिवेदनमा सहमति जुटाएपछि पार्टी एकता घोषणाको मिति तय हुने पनि उनले बताए।
पार्टी एकता संयोजन समितिमा दुईटा कार्यदलहरूले वैचारिक राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तथा संगठनात्मक संरचनाहरूको एकीकरण सम्बन्धी सुझाव प्रतिवेदन पेश गरेको थियो। त्यो प्रस्तावहरूमाथि, प्रतिवेदनहरूमाथि छलफल यस अगाडि नै सुरु भइसकेको हो। आज पनि त्यसमाथि गम्भीर छलफल भयो र त्यो प्रस्तावहरूलाई आवश्यकता भए अन्तिम रूपमा परिमार्जन गरेर पार्टी एकता संयोजन समितिमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। छिट्टै उहाँहरूले दुवै प्रतिवेदनहरूलाई पार्टी एकता संयोजन समितिमा निर्णयार्थ अन्तिम रूप दिएर प्रस्तुत गर्नुहुनेछ र त्यसपछि अरू प्रक्रिया अगाडि बढ्नेछ।
9 गते के हुन्छ?
जहाँसम्म 9 गतेको कुरा हो, हामीले औपचारिक रूपमा त 9 गते पार्टी एकताको घोषणा गर्ने भन्ने निर्णय गरेका थिएनौं, तर पनि दुवै कार्यदलहरूले पार्टी स्थापनाको दिन, पार्टी स्थापना दिवस पारेर वैशाख 9 गते नै घोषणा गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिएको र त्यसलाई सकारात्मक रूपमा लिएर तयारी गरिँदै थियो। तर प्रतिवेदन नै टुङ्गो नलागिसकेको अहिलेको सन्दर्भमा 9 गते नै एकीकृत पार्टी घोषणा गर्न तयारी नपुग्ने देखिएको छ। त्यसैले त्यसबारेमा पार्टी एकता संयोजन समितिको अर्को बैठकले आवश्यक र उपयुक्त निर्णय लिनेछ।
कहिले बस्छ बैठक चाहिँ?
छिटै।
अब
एमालेका महासचिव ईश्वर पोखरेलले कार्यदलले पेश गरेको प्रतिवेदनमाथि गम्भीर छलफल गरिएको र त्यसलाई अन्तिम रूप दिने जिम्मेवारी दुवै दलको नेतृत्वलाई दिएको बताए। उनले दुई दलबीच बाहिर आए जस्तो विवाद नभएको दावी पनि गरे।
यो पार्टी एकता संयोजन समितिको आजको बैठकले दुवै कार्यदल, यो राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तयार गर्ने कार्यदलहरूले जो प्रतिवेदन बुझाएका थिए त्यो प्रतिवेदनमाथि गम्भीरताका साथमा छलफल भयो र कुराहरू अब ठोस ढङ्गले टुङ्गिसकेका छन्। केही केही विषयहरू यो फाइनल टच दिन बाँकी भएका कुराहरूको बारेमा दुवै पार्टीका अध्यक्षज्यूहरूलाई ती अन्तिम एउटा फाइनल टच गरेर संयोजन समितिमा प्रस्तुत गर्नको लागि बैठकले निर्णय गरेका छ। उहाँहरूले अहिले आजै पनि अब बस्नुहुन्छ अहिले उहाँहरू र अन्तिम टुङ्गो गर्नुहुन्छ। त्यो नमिलेका कुरै छैन, खालि म आफ्नो शब्द प्रयोग गर्छु, फाइनल टच दिन बाँकी छ। त्यो फाइनल टच दिएर प्रतिवेदन दिने काम चाहिँ दुवै पार्टीका अध्यक्षले संयोजन
9 गते नसकिने भयो है।
9 गते अहिले उहाँहरूले यदि त्यो 9 गते गर्नको लागि भोलि देशव्यापी रूपमा यो निरक्षरता उन्मूलन गर्नको लागि भर्ना अभियानमा सबै नेताहरू विभिन्न जिल्लामा जानुहुन्छ। अब अहिले टुङ्गो भइसक्यो भने त्यो 9 गते गर्दाखेरि त त्यो फाइनल टच गर्ने कुराहरू बाँकी छन्। पहिलेको 9 गतेको बारेमा पनि कुरा के थियो भन्दा दुवै कार्यदलको प्रतिवेदन प्रस्तुत गरिरहँदा कार्यदलको तर्फबाट के भनिएको थियो भने 9 गते पार्टी एकता गर्नको लागि उपयुक्त हुन्छ मिति भन्ने खालको कुरो थियो। तर यस बीचमा जुन टुङ्ग्याउनु पर्ने विषयहरू के के कारणले व्यस्तताले अलिकति भएन, त्यो फाइनल टच दिने बाँकी भएको हुनाले त्यो फाइनल टच दिने जिम्मेवारी चाहिँ अहिले चाहिँ यसमा चुनाव चिन्हको कुनै बहस विवाद नै भएन। आजको बैठकमा एउटा सुखद समाचार, चुनाव चिन्हकोलाई लिएर कुनै बहस विवादै भएन।
भन्नुहोस् न।
अब प्रतिनिधित्वको विषयमा पनि हामी त कम्युनिस्ट पार्टी बनाउने, पोलिटिकल पार्टी बनाउने हो, त्यसकारणले योग्यता, क्षमता, पृष्ठभूमि, योगदानको आधारमा गर्ने हो। कुनै प्रतिशत यति वा यति र यति भन्ने कुरा पनि आएन। विगतको अनुभव तपाईँहरू हेर्नुहोस्, हामीले प्रतिनिधि सभाको यो निर्वाचनको बेला या हामीले समानुपातिको कुरा या प्रदेश सभाको निर्वाचनको बेलामा पृथक पृथक अभ्यास गऱ्यौँ। हामी त एउटा सक्षम मुलुकका सामु देखा परेका चुनौतीलाई सामना गर्ने, नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। त्यसकारणले कसका कति परे भन्ने कुरै होइन। हाम्रो पार्टी एकताको कुरा के हो भने no more UML, no more Maoist Centre, a new party भनिसकेपछि कसका कति भन्ने त्यो ग्राउन्डमा हामी उभिनै चाहन्नौँ। विगतका हाम्रा जे जति हामीले अभ्यास गरेका छौँ, माओवादी एउटा धारबाट आयो, एमाले एउटा धारबाट आयो। आज हामी कुन ठाउँमा पुगेका छौँ भन्दाखेरि जुन एउटा संविधानको सर्वोच्चता, कानुनको शासन, प्रतिस्पर्धाको राजनीति, मानव अधिकार प्रति यो चाहिँ आवधिक निर्वाचन होइन, यी सबै कुरामा हामी एक ठाउँ शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने कुरा, जब यी ठाउँमा हामी आएका छौँ भने विगतका कुराहरू त हामी उन्नत चेतनाले भोलि समीक्षा गरौँ न कसका के के भयो भन्ने कुरा। यो ठाउँमा हामी आइसकेका छौँ, हामी अन्त नजाउँ।
एमाले र माओवादी केन्द्रबीच चुनाव चिन्ह जनयुद्धलाई स्वीकार गर्ने नगर्ने तथा पार्टी एकता कुन अनुपातमा गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। सोही विषयमा सहमति जुटाएपछि एकताको औपचारिक घोषणाको मिति तय हुने दुवै दलका नेताहरूले बताएका छन्। दुई दलबीच पार्टीको नेतृत्व सिद्धान्तका विषयमा भने यसअघि नै सहमति भइसकेको छ।
खुसी भएर आउनु भएको छ त। ल हजुर, यो समाति चाहिँ
पार्टी एकता संयोजन समितिमा दुईटा कार्यदलहरूले वैचारिक राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तथा संगठनात्मक संरचनाहरूको एकीकरण सम्बन्धी सुझाव प्रतिवेदन पेश गरेको थियो। त्यो प्रस्तावहरूमाथि, प्रतिवेदनहरूमाथि छलफल यसअगाडि नै सुरु भइसकेको हो। आज पनि त्यसमाथि गम्भीर छलफल भयो र त्यो प्रस्तावहरूलाई आवश्यकता भए अन्तिम रूपमा परिमार्जन गरेर पार्टी एकता संयोजन समितिमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। छिट्टै उहाँहरूले दुवै प्रतिवेदनहरूलाई पार्टी एकता संयोजन समितिमा निर्णयार्थ अन्तिम रूप दिएर प्रस्तुत गर्नुहुनेछ र त्यसपछि अरू प्रक्रिया अगाडि बढ्नेछ।
9 गते के हुन्छ?
जहाँसम्म 9 गतेको कुरा हो, हामीले औपचारिक रूपमा त 9 गते पार्टी एकताको घोषणा गर्ने भन्ने निर्णय गरेका थिएनौँ, तर पनि दुवै कार्यदलहरूले पार्टी स्थापनाको दिन, पार्टी स्थापना दिवस पारेर वैशाख 9 गते नै घोषणा गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिएको र त्यसलाई सकारात्मक रूपमा लिएर तयारी गरिँदै थियो। तर प्रतिवेदन नै टुङ्गो नलागिसकेको अहिलेको सन्दर्भमा 9 गते नै एकीकृत पार्टी घोषणा गर्न तयारी नपुग्ने देखिएको छ। त्यसैले त्यसबारेमा पार्टी एकता संयोजन समितिको अर्को बैठकले आवश्यक र उपयुक्त निर्णय लिनेछ।
कहिले बस्छ बैठक चाहिँ?
छिटै।
अब
अनि यो जनयुद्ध शब्दको विषयमा के कुरा?
यो बोल्दै बोल्दैन नि उहाँले त। हजुरहरूको चाहियो नि सर हामीलाई।
कस्तो भएन
सर हजुरले स्पष्ट पार्नु पर्यो
के कुरा आयो?
पार्टी एकता।
कहाँ अल्झिएको पार्टी एकता खास?
हजुर, यो पार्टी एकता संयोजन समितिको आजको बैठकले दुवै कार्यदल, यो राजनीतिक प्रतिवेदन र अन्तरिम विधान तयार गर्ने कार्यदलहरूले जो प्रतिवेदन बुझाएका थिए त्यो प्रतिवेदनमाथि गम्भीरताका साथमा छलफल भयो र कुराहरू अब ठोस ढङ्गले टुङ्गिसकेका छन्। केही केही विषयहरू यो फाइनल टच दिन बाँकी भएका कुराहरूको बारेमा दुवै पार्टीका अध्यक्षज्यूहरूलाई ती अन्तिम एउटा फाइनल टच गरेर संयोजन समितिमा प्रस्तुत गर्नको लागि बैठकले निर्णय गरेका छ। उहाँहरूले अहिले आजै पनि अब बस्नुहुन्छ अहिले उहाँहरू र अन्तिम टुङ्गो गर्नुहुन्छ।
नमिलेको कुरा भनिदिनुहोस् न, के के मिलेको छैन त?
र
नमिलेको कुरा तिनवटा आइसकेको छ, तर
नमिलेको कुरै छैन।
किन टाइम लाग्यो त
बाटो के हो यिनको?
होइन, यसमा यस्तो नि, मैले भनिहालेँ नि, तपाईँले जुन नमिलेका कुरा के हुन् भन्नुभयो, नमिलेका कुरै छैनन्। खालि म आफ्नो शब्द प्रयोग गर्छु, फाइनल टच दिन बाँकी छ। त्यो फाइनल टच दिएर प्रतिवेदन दिने काम चाहिँ दुवै पार्टीका अध्यक्षले संयोजन
9 गते नसकिने भयो है।
त्यसो भए 9 गते पार्टी त नहुने
9 गते एकता नहुने भयो।
9 गते अहिले उहाँहरूले यदि त्यो 9 गते गर्नको लागि भोलि देशव्यापी रूपमा यो निरक्षरता उन्मूलन गर्नको लागि भर्ना अभियानमा सबै नेताहरू विभिन्न जिल्लामा जानुहुन्छ।
भयो त।
अब अहिले टुङ्गो भइसक्यो भने त्यो 9 गते गर्दाखेरि त त्यो फाइनल टच गर्ने कुराहरू बाँकी छन्। त्यो के हो?
यसको मतलब
टच के हो?
त्यही
फाइनल बाँकी के हो?
जो विवादित भनेका विषयहरूमा सहमति हो।
त म बताउँछु। होइन, विवादित त्यो पनि हेभी शब्द भयो, विवादितै होइन।
बाँकी विषय विवादित होइन, नटुङ्गिएको
त्यसको मतलब 9 गते चाहिँ नहुने भयो पार्टी एकता, अलिक पछि पर्ने।
होइन, 9 गते नहुने त्यस्तो भइसकेको छैन।
त्यो फाइनल टच गर्न बाँकी रहेको कुरामा के हो खास?
होइन, पहिलेको 9 गतेको बारेमा पनि कुरा के थियो भन्दा दुवै कार्यदलको प्रतिवेदन प्रस्तुत गरिरहँदा कार्यदलको तर्फबाट के भनिएको थियो भने 9 गते पार्टी एकता गर्नको लागि उपयुक्त हुन्छ मिति भन्ने खालको कुरो थियो। तर यस बीचमा जुन टुङ्ग्याउनु पर्ने विषयहरू के के कारणले व्यस्तताले अलिकति भएन, त्यो फाइनल टच दिने बाँकी भएको हुनाले त्यो फाइनल टच दिने जिम्मेवारी चाहिँ अहिले चाहिँ भइरहेको छ।
जस्तो कार्यसमितिमा माओवादीले 50% जो हिस्सा भनिराख्नु भएको थियो, जस्तो 50% हिस्सा जुन माओवादीले विगत सम्मानजनक भन्ने, त्यसमा के चुनाव चिन्हको के
सर? अघि तपाईँले केही केही भन्नुभएको थियो नि, त्यो केही केही चाहिँ भनिदिनु पर्यो कि केही केही भन्नुभएको थियो नि अघि जुन यो बाहिर आएको जस्तो हो कि होइन भन्ने चाहिँ स्पष्ट पारिदिनु पर्यो कि।
होइन, यसमा चुनाव चिन्हको कुनै बहस विवाद नै भएन।
एक
आजको बैठकमा एउटा सुखद समाचार, चुनाव चिन्हको लागि लिएर कुनै बहस विवादै भएन।
भन्नुहोस् न
यति मात्रै भनेपछि
के हुने भयो त त्यसो भए
प्रस्तावना
विवादै भएन भनिसकेपछि बुझिहाल्नुहोस् होइन।
भनेपछि?
अनि साङ्गठनिक रूपमा प्रतिनिधित्वको विषय।
अब अहिले त्यति मात्रै अनि अब प्रतिनिधित्वको विषयमा पनि हामी त कम्युनिस्ट पार्टी बनाउने, पोलिटिकल पार्टी बनाउने हो। त्यसकारणले योग्यता, क्षमता, पृष्ठभूमि, योगदानको आधारमा गर्ने हो। कुनै प्रतिशत यति वा यति र यति भन्ने कुरा पनि आएन। विगतको अनुभव तपाईँहरू हेर्नुहोस्, हामीले प्रतिनिधि सभाको यो निर्वाचनको बेला या हामीले समानुपातिको कुरा या प्रदेश सभाको निर्वाचनको बेलामा पृथक पृथक अभ्यास गऱ्यौँ। हामी त एउटा सक्षम मुलुकका सामु देखा परेका चुनौतीलाई सामना गर्ने, नेतृत्व गर्ने पार्टी बनाउन चाहन्छौँ। त्यसकारणले कसका कति परे भन्ने कुरै होइन। हाम्रो पार्टी एकताको कुरा के हो भने no more UML, no more Maoist centre, a new party भनिसकेपछि कसका कति भन्ने त्यो ग्राउन्डमा हामी उभिनै चाहन्नौँ।
हस्, धन्यवाद।
माओवादीबाट त त्यही कुरा आइरहेको छ त सर।
ल, लास्ट कुरा है त, तपाईँले सोध्नुहोस् त लास्ट कुरा सोधौँ जस्तो गरेको के
माओवादीबाट त्यही कुरा आइरहेको छ, बाहिर 50-50कै प्रतिशत अनुपातमा चाहिँ केन्द्रीय कमिटी चाहिँ
तपाईँहरूले कुन माओवादीको, हामीले माओवादी अध्यक्ष, माओवादी केन्द्रका अध्यक्ष, उपाध्यक्ष, महासचिवज्यू सहित अहिले हामीले बैठक गऱ्यौँ। हामीले माओवादीका आधिकारिक कुरा त उहाँहरूबाटै बुझ्ने हो, बाहिर त तमाम खालका कुराहरू छन्।
त्यस्तो दाबी आएको छैन,
त्यस्तो दाबीको कुरै होइन, उहाँहरूले दाबी या कसैले प्रतिदाबीको कुरै भएन।
प्रस्ताव
त्यसमा हामीले छलफल गऱ्यौँ। तपाईँहरूलाई यति म बताउँछु, निर्वाचन यो चिन्हको विषयमा पनि कुनै तनावको विषय नै छैन।
सूर्य नै भयो।
हामीहरू त्यही त कुनै तनावको विषय छैन। अहिले यति मात्रै लेखौँ न, कुनै तनावको विषय छैन होइन। अर्को चाहिँ हामीले यो कमिटी बनाउने सन्दर्भमा पनि कुनै तनावको विषय नै छैन।
विधानको त्यो प्रारम्भिक उसमै शब्द राख्ने भन्ने कुरा छ त्यसमा चाहिँ।
अनि यो जनयुद्धको विषयमा चाहिँ के हो? महासचिवज्यू, जनयुद्धको विषय चाहिँ के हो?
होइन, हामी पहिलेको निर्णय पनि तपाईँहरूलाई थाहा छ कि विगतका हाम्रा जे जति हामीले अभ्यास गरेका छौँ, माओवादी एउटा धारबाट आयो, एमाले एउटा धारबाट आयो। आज हामी कुन ठाउँमा पुगेका छौँ भन्दाखेरि जुन एउटा संविधानको सर्वोच्चता, कानुनको शासन, प्रतिस्पर्धाको राजनीति, मानव अधिकार प्रति यो चाहिँ आवधिक निर्वाचन होइन, यी सबै कुरामा हामी एक ठाउँ शान्तिपूर्ण प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने कुरा, जब यी ठाउँमा हामी आएका छौँ भने विगतका कुराहरू त हामी उन्नत चेतनाले भोलि समीक्षा गरौँ न कसका के के भयो भन्ने कुरा। यो ठाउँमा हामी आइसकेका छौँ, हामी अन्त नजाउँ ल।